अहिले चाहिँ बाँकी रहेको सबै कामहरू एकैचोटि निप्टाइदिउँ भनेर केटा हो। जति बाँकी छ सबै जे जे गर्नुपर्छ, सानोदेखि ठुलो काम सब भ्याइदिने भनेर निस्किँदैछौँ हामीहरू। बिहान बिहानै यस्तो यस्तो हुलियामा ल इन्जोय। हजुरहरूलाई बाटोमा देखाउँछौँ दुईले मात्र है। यस्तै हो केटा, लास्टै छ्याउ लाग्छ यस्तो चलाउन नि। काठमाडौँमा चारैतिर धुवा अनि धुलोवाला चलिरहेछ। लभलीको छोरीहरू जामै जाम जामै जाम जामै जाम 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 जाम। दर्शन गर्न सबजनाले। यस्तै हो केटा। टिकटकमा देखिन्थ्यो नि केटा दाइको रोल भन्ने यही हो है। ए यतापट्टि खतरा पनि गएको छ फेरि। लाइभमा आएर रोल बनाइरहन्थ्यो नि तिन दाइको पसल हो कि पसल हो केटा। त यस्तै यस्तै चल्दैछ। हामीहरू अलिकति धेरै नै हल्का छुट्या सामान ल्याउन मात्र हो, बाँकी त लगभग सकिएको छ केटा। ल लभलीको छोरीहरू सेल रहेछ तर थाहा भएन हामीहरूले एकछिन यता जगर्सहरू डेली युजको लागि चाहिने सामानहरू ल्याउन आयौँ है। यो वाला इन्जोय। यता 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 अनि लास्ट अब यता यता यति हो यति। अरू अरू पनि छ होला अहिले देखाउँछु। जुत्ताको कलेक्सन पनि बवाल रहेछ नि केटा। यतातिर त हेरेकै थिएन, चाहिएको त थियो एउटा। यो जुत्ता भएन केटा, अर्को ठाउँ एकछिन यसो केटा एक रोल हान्नु है यतातिर। ल लभलीको छोरीहरू इन्जोय केटा। एउटा एङ्करको पनि ट्राई हानिदिउँ भनेर। लास्ट चाहिँ यतातिर केटा फर्स्ट एडको सामान के के चाहिने हो सबै लाग्न। बाई बाई। सकिएको सकिएको भन्दा पनि छ अहिले दिउँसोलाई अलिअलि त त्यो पनि ठिकै हो। अहिले त के अरे लागिहाल्नुभन्दा पहिल्यै लगेर जाऊँ भनेर रे के बुझेनौ फर्स्ट एडको सामानहरू। Bye bye. यो त बच्चामा देखे त्यो एउटा यस्तो अझै नै आउनु रहेछ हेर केटा। म धेरै पछि देखेँ डिब्बैमा क्या, डिब्बैमा त केटा। फर्स्ट एड बक्समा चाहिने सामानहरू टिपी राख्नुहोस्। डिगोल परेन। ठिक छ, यति रहेछन् हुँदैछ। हामीहरू कहिले देखाउँछु। बट not लिस्टवाला केटा। अब चाहिने हल्का रासन पानीहरू उठाउन लागि हामीले मसला ससला के के हुन्छ। र हल्का कामपछि हामीहरू चाहिँ एक म्याच यो हानौँ, त्यसपछि निक्लिउँला भनेर एक म्याच यो हान्छौँ, त्यसपछि बाँकी बाँकी हेरौँला। अहिलेलाई यति। यो पनि अब फेरि फेरि जोस हान्न अहिलेलाई हानिहालौँ भनेर। बाई बाई केटा। अब लास्ट जे जे चाहिन्छ सबै सामान सिध्याएर फ्री भएर बस्ने प्याकिङ स्याकिङ हानेर भनेर लास्ट रयल पयल सब ल्याउन जाँदैछौँ। त्यही मात्र हो, सकिएको दिन पनि आज सब सामान ल्याएर प्याक गरेर राख्छौँ। आजै प्याक गरेर भ्याउँछौँ, त्यसपछि सक्यो सक्यो सक्यो। न्यु रोडतिर जाऊँ भनेर एकछिन। धरहरा हेर्नुहोस् लभहरू खै एउटा रुखले धोपिदिन्छ त यार बल्ल। त्यसै ठिक छ, न्यु रोडसम्म हामीहरू पनि यस्तै हो, कुर्दै हिँड्दै। न्यु रोडमा बालेनले के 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 न्युज त सुनिरहन्थे केटा, हेरिदिउँ के के रहेछ। नयाँ फुटपाथ बने कि के के बनेको थियो बटा नि। यो अलिअलि झ्याउ भनेको यति मात्र हो लभहरू, अरू त खासै झ्याउ छैन कि काठमाडौँतिर। यो चाहिँ बसमै झ्याउ हो मान्छे, त्यही माथि साधन छिराउनु पर्यो। गाह्रो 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 यस्तो छ केटा। तर यो रुटतिर साधन राख्न ब्यान गर्नुपर्ने वास्तवमा। मान्छेहरू मात्र धेरै भए मान्छेलाई मात्र हुनुपर्ने, थाहा पाउन्न है म फेरि। कि हामीले जोतमा छिराएको छौँ र थाहै छैन, थाहा भएन थाहा भएन थाहा भएन। यही ब्याग ल्याउन केटा हो यार, अलिअलि ब्याग सिधै यतातिर गाडी खोज्ने केटा हो एउटा। ठिक छ। यो बागबजारको वान वेले तनाव दियो नि यार, थाहा नभएर कुन चाहिँ गल्ली छिर्दैछौँ थाहा भएन, बागबजार पुग्न लागेका छौँ अब। यता यता साइडतिर वान वे रहेछ र मतलब वान वे थियो, हामीहरू बागबजार छिर्न यता आउनुपर्छ भने अर्को टर्न ल्याएछौँ के पेजु। अनि हामीले अर्को बाटो खोजेका छौँ है, गल्लीवाला। यो कता गल्लीभित्र छिर्दैछौँ हामीहरू थाहा भएन, तर गल्लीमा यता बागबजार निस्किन्छ भनेर मात्र। निस्क्यौँ केटा बल्ल। ए, यतादेखि आउनु नपाएर नि यार। ठिक छ, इन्जोय। फेरि अर्को एक यो, त्यसपछि अब लगभग सक्यो भनौँ केटा। अब त केटा हो, नेपालको झन्डा छुट्याएर रहेछ क्या एउटा। अब एकछिन नेपालको झन्डा ल्याउने। इन्जोय। यो किन यस्तो देखिएको छ? यो पो ठिक हो त है। ल ल, बाई बाई, झन्डा ल्याएर आउँछौँ। केटा हो, जर्नीको सबभन्दा लास्ट, सबैभन्दा लास्ट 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 काम है। त्यो झन्डा के भयो भनेपछि केटा हो, झन्डा चाहिँ भोलि पुरै राखिहालौँ होला। आज चाहिँ पाइएन अरे, स्टेसनरीमा पनि थिएन अरे, स्पोर्ट पसलमा पनि थिएन अरे। त्यसकारण हामीहरू अब लास्ट सामान पानी ल्याउने यतातिर। इन्जोय भयो, भोलि ल्याउँछौँ। झन्डा मात्र बाँकी भयो, अरू सब रेडी। केटाहरू खै कता छ, साँचो भेट्छ मलाई भाइ। यस्तो यस्तो है केटा, यतातिर फेरि अरू ल्याउनु पर्ने सब लिइसकेको छ। यो यिनीहरू मात्र। त्यही भने सामान चाहिँ एउटा मात्र केटा, बिल चाहिँ लामो भयो। ठिक छ, इन्जोय। हामीहरूले खोजेर सबै पाइएन, अब फेरि एकपल्ट बाटोबाट नि। ठिक छ, आजै लास्ट भनेर सब भ्याइदिउँ भने हो। झ्याउ लाग्न लागिसक्यो केटा हो, झ्याउ लाग्न लागिसक्यो। झ्याउ भन्दा निद लाग्न लागिसक्यो सिधै भन्दा। Bye bye. Local पर्यो केटा हो बाटो त, कहाँ कुन गल्लीबाट निक्लिने हो सब थाहा छ है। तर यो बवाल बनाइदियो कि केटा, हजुरहरूलाई 10-15 पटक भनिसकेँ हामीलाई मैले होइन, यो लास्टै नेपालमा छिटो भएकै देखेँ मैले। अस्ति पल्ट आउँदा बनेकै थिएन वटा, यति छिटो बनाइदिएको छ। त्यही हो, के भन्नु, लाउनुहोस्, रमाइलो गर्नुहोस्, सिनको मजा ल्याउनुहोस्। अनि के भन्ने केटा, म त कालो भइसकेको छु क्या यार, हेर्दा पनि पुरै कालो भएको जस्तो फिल भएको छ यार केटा यार, म त घर जानु मन लाग्यो यार। ल ठिक छ, ठिक छ, ठिक छ, बादमा अब के को हो केटाहरू पनि अहिले यत्रो प्याक छ त आज त। अरे शनिबार भिडियोदेखि जो खाइराख है, ल्याएर त आउन सक्दैन। इन्जोय। ल यसको बारी अब केटा, यो चाहिँ 50% डिस्काउन्ट हो अरे कि, फादर्स डे स्पेसल डिस्काउन्ट के भनिरहन्थे, फादर्स डे आउनु लागेकोबाट थाहै पान्न, केही थाहै पाएको छैन यार। टाइम ट्राभल के अरे टाइम मेसिनले मलाई त, मेरो त टाइम ट्राभल के भन्छ भुलियो क्या। अब मेरो त टाइमै रोकिया छ मानिरहेको छु यार केटा म त। के के भएछ अरे, भएछ अरे यार। फादर्स डे पनि आउनु लाग्यो अरे, तिज पनि आउनु लाग्यो अरे, कृष्ण जन्माष्टमी पनि, के के हो थाहा पान्न, तर आउनु चाहिँ लागेको छ अरे। केटा हो, यस्तो यस्तो चल्दैछ, के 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 भइगयो थाहा पान्न। आज शनिबार हो त्यति थाहा पाएको छु, अरू बाँकी त केही थाहा पान्न यार। Bye bye, enjoy. अब यस्तै चल्दैछ, 2-4 दिनमा बवाल भयो, 2-4 दिनमा अब यस्तै हो, केही पनि होइन। अब कहिले घर जान्छु, घर गएपछि आनन्दले एडिट गरेर राख्दै बस्दै गर्नु होला। थाकिया छ जान त, बहुत बहुत गएको बहुत। बाई बाई, सकिएको। साँझ के भयो, साँझ के भयो भने देखाउँछु नि, देखाउने केटाहरूलाई। Bye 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 bye. यही हो, फादर्स डे कहिले रहेछ? फादर्स डे आउनु लाग्यो अरे यार। ठिक छ, bye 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 bye, enjoy. Last चाहिँ यो त्यो सुटकेस उ गर्ने, ऱ्याप गर्ने, त्यति मात्र। Bye bye. केही पनि भएको छैन अरू, त्यति मात्र होइन, केही भएको छैन केटा यार, केही भएको छैन यार, केही भएको छैन यार, केही भएको छैन यार। लास्ट मल्टिप्लग किन्नु छ केटा, त्यो भुलिएको थिएँ। कहाँ पाइएला, कहाँ पाइएला, कहाँ पाइएला, कहाँ पाइएला, अहिले बाटोमा पाइन्छ। यो पनि भेटिहाल्यो केटा। अब अरू चाहिने केही छ त? केही छैन, सब सकिएको बाई। यति हो, त्यति लाग्छ, निस्किन्छौँ केटा। भएको भरि सब सामान पानी एकैपटक गरेर अब प्याकिङ स्याकिङ गर्न मात्र बाँकी। अब चाहिँ प्याकिङ हान्नु जान्छौँ। केटाहरू खै कता छन् अहिले भेटिन्छन् होला अरू केटाहरू पनि। बाई बाई, त्यति मात्र। Thanks for watching. ल केटा हो, मैले कहिले हो यार, एक महिना अगाडि होला, मुस्ताङ जानुभन्दा अगाडिसम्म भनिरहेको थिएँ नि, a place under the
Blue sky.
Blue sky त हाम्रो हो, अन्डर the सन होला। A Place under the sun भन्ने फिल्म आउँदैछ यताउता भनिरहेको थिएँ नि केटा।
Under the sun.
कतिलाई थाहा छ, कतिलाई थाहा छैन। भर्खर हेरिराखेलाई त थाहा छैन, अलि पहिल्यैदेखि हेरिराख्नेलाई त पक्कै पनि थाहा छ हजुरहरूलाई। A place under the sun भन्नेवाला movie आउँदैछ, अब आफ्नै मामाको यसो हेर्नुपर्छ भन्थ्यो नि केटा। आज सिधै मुभी
टक्क मामासँग बसेर।
अनि मामा मान्जाको आज टेबल टक हुँदैछ उसमा के। अब फिल्मै हेर्न अलिकति टाइम लाग्ला हजुरहरूलाई, एक महिना दुई महिना, यो भिडियो हेर्न चाहिँ टाइम लाग्दैन भनेर पहिला देखाइदिइहाल्नु एक्टरहरू, अनि त्यसपछि चाहिँ फिल्म देखाउँला भनेर केटा। फिल्म चाहिँ हाम्रो यतापट्टि देखाउँछु। फिल्म चाहिँ हाम्रो एप्पल टिभीहरूमा यता यता आउने हो, हलमा पनि हुनेवाला छ नि।
हलमा पनि लिमिटेड हलमा मात्रै हुन्छ।
अब हजुरहरूको हलसम्म आइपुग्छ पुग्दैन थाहा भएन, तर एप्पल टिभी यस्तो एमाजोन प्राइम, ए प्राइममा पनि आउने हो।
एमाजोन प्राइम, एमाजोन प्राइममा पनि।
हो, प्राइममा त पक्कै नै त्यो मिर्जापुर हेर्नेहरूले त प्राइम टिभी खोलिएकै छन् ऊ सब्सक्रिप्सनहरू भने। ठिकै छ केटा हो, कतै न कतै फिल्म हेर्नेवाला नै छौँ हामीहरू। त्योभन्दा नि पहिला अहिले के भन्छ, मामासँग यसो भेटघाट भएको थियो, गफगाफ गरिदियौँ, फिल्मको बारे पनि भनौँ न। जे भए पनि भ्लग बना जस्तो होइन नि केटा, फिल्म भने फिल्म हो होइन, एक्टर भने एक्टर हुन्छ, छुट्टै हुन्छ नि केटा। त्यो भएर एकछिन गफगाफ गर्दै थिएँ मामासँग, हजुरहरूलाई सुनाइदिइहालौँ के छ त्यो फिल्मको बारे। फिल्म हेर्न किन हेर्ने भन्दा पनि दुई चारवटा के रहेछ फिल्म भनेर यताउता जिज्ञासा जुन लागिहाल्छ मनमा हो, त्यो फिल्मको बारेमा के रहेछ कस्तो रहेछ अलिअलि बुझेपछि हेर्नु होला हजुरहरूले नि भनेर एकचोटि देखाइदियो त मामालाई। नाम साम त
ल नमस्कार,
उसमा
हाम्रो मामाको नाम चाहिँ प्रवेश महतरा।
मामाले आफै भन्नुहुन्छ क्या आफ्नो
मेरो नाम चाहिँ प्रवेश महतरा छेत्री। अनि मेरो घर चाहिँ पश्चिम प्युठान हो। अनि म चाहिँ काठमाडौँ कपनमा बस्छु। अनि अब भान्जासँग अब भान्जाले धेरै सहयोग गरेका छन् मलाई। अब हाम्रो फिल्म चाहिँ नेपालमा पहिलोचोटि आइफोन 14 प्रो म्याक्सले खिचेको हो। त्यसपछि अब हाम्रो specially Amazon Prime, Apple TV, Peacock अरू धेरै धेरैवटा ओटिटीमा पनि आउँदैछ। अनि जसो अब हाम्रो फिल्म किन हेर्ने भन्दा पनि हाम्रो स्पेसल्ली अहिले जुन युथहरूलाई नेपालमा भइरहेछ नि जुन जुन
युवाहरू के केटा हो, युवा जोस।
अनि युवाहरू अब नेपालमा बस्ने कि बाहिर जाने जुन अब त्यो जुन युथहरूको चाहिँ स्पेसल्ली त्यस्तो चाहिँ दामी तरिकाले देखाउन खोजिएको छ। अनि अलिकति स्टोरी हल्का भन्दाखेरि चाहिँ कस्तो छ, स्टोरी कस्तो भनेपछि तिनजना
भन्नुहोस् भन्नुहोस्।
स्टोरी भन्दाखेरि चाहिँ तिनजना के भन्छ जो क्लासमेटहरू हुन्छन् होइन, साथीहरू हुन्छन्।
हजुर साथीहरू,
साथीहरूमा चाहिँ अब एकजना चाहिँ विदेश जाने हुन्छ होइन, एउटा चाहिँ टिचर हुन्छ, एउटा चाहिँ के भन्छ त्यही आफ्नै धनी सम्पर्क हुन्छ नि त ग्रुपमा, एउटा धनी एउटा सबै कला सबै मिडिल सिडिल सबै हुन्छ नि त।
हजुर
अनि तिनीहरूको चाहिँ पार्टी चलिरहेको हुन्छ, एउटा यस्तै गार्डन जसमा पार्टी चलिरहेको हुन्छ क्या। अन्त पार्टी चलिरहेको बेलामा एउटा अननोन मान्छे आउँछ क्या। त्यो अननोन मान्छे चाहिँ त्यहाँ किन आएको, त्यो नबोलाएको मान्छे चाहिँ किन आयो त्यत्तिकै, अनि त्यो किन आएको छ त्यहाँबाट चाहिँ स्टोरी जर्नी सुरु हुन्छ है। खासमा चाहिँ यति अहिले भन्दाखेरि यति भन्दा ठिक होला।
अब बुझ यहाँनिर के अब मनमा खुल्दुली कुन कुराले पार्ने भयो, किन फिल्म हेर्नुपर्ने भयो, दुईटा एकछिन खाएर है।
त्यही हो केटा हो, फिल्मको कहानीको स्टार्टिङ चाहिँ एकदम राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुरहरू कल्कीको पार्ट 2, पुष्पा पार्ट 2 को लागि पर्खिनु भएको थियो, अब यो फिल्मको पार्ट 2 को लागि पर्खिनु, पार्ट 2 होइन पार्ट 1 कै लागि हामीले अगाडि मात्र भनिदिइसक्यौँ हल्का कहानी बुझेर। अब बवाल छ जस्तो छ कि केटा, मैले नि हेरेको थिएँ अलिअलि त म्युजिक भिडियो त त्यो गीतको भर्खर भर्खर के अरे पक्कै पनि सुन्नुभयो होला त्यो रे बाँचुन्जेल जिन्दगी उहिरो र धुइरोवाला क्या राखिसकेको थियो त केटा त एक महिना भइगयो होला, त्यही भएर अलि खासै दिमागले भ्याउन सकेन। फिल्म आउनु लाग्यो भने त म टिजरहरू यो अपलोड भएको छ केटा भनिदिइहाल्छु, हेर्नु चाहिँ पर्छ हजुरहरूले पनि एकपटक, बबाल होला, म त हेरिहाल्छु। मामालाई यसो केही नभए पनि होइन, कति वर्ष भयो अरे मामा?
मैले अब स्ट्रगल गर्न लागेको लगभग 6-7 वर्ष भइसक्यो होला।
अनि पुरै एक्टिङकै लागि हो कि अब हेर्दा पो अहिले हामीले नर्मल हेरेको छौँ यत्तिकै, यो त अहिले हेर्दाखेरि यस्तो उस्तो भन्ला केटा होइन, घर बस्दा कस्तो लागिन्छ, त्यही भएर यस्तो उस्तो हो कि। अनि उसमा बाहिर होइन हेर्दाखेरि त्यस्तो एक्टिङ त अनि एक्टिङ गरे होइन कि पढ्या होइन, मामाले एक्टिङ त पढ्या, अहिले हेर्दा हरेक तरिकाको एक्टिङ आउँछ कि मामालाई। एक्टिङ पढेर कति वर्ष हो कि म यत्रै हुँदा बेलाबाट हो केटा हो, किन जोताने तिमीहरूले, यत्रै हुने बेलाबाट मामा त अनि एक्टिङ पढ्नु छ, मामा त अब एक्टर हो एक्टर हो होला, अनि फिल्म आइरहेछ कि, त्यो भएर अब हेर्न त हामी यसै नै खुसी भइहाल्ने भयौँ।
हजुरहरूले नि हेरिदिनु पऱ्यो भनेर। हजुरहरू अलिकति मिलिजुली के मिलिजुली कस्तो भए रहेछ त, यसले भन्थ्यो यार यो फिल्म कस्तो रहेछ त, हेरिदिउँ भनेर पनि हेरिदिनु ला न दुई चारजनाले भनेर मात्र हो केटाहरू, केही पनि होइन। अब मेरो त के छ र, तर मामाको सोच्ने हो भने हुन त बहुत भए मामा होइन हो त। अनि म यत्रै थियो होला, कतिमा पढ्थेँ थाहा भएन, यत्रै देखियो होइन।
भान्जा यत्रो थिएँ त्यति बेला पनि मैले स्ट्रगल गर्दै थिएँ, भान्जा अहिले यत्रो भइसक्यो, त्यही भएर म अहिले पनि स्ट्रगल गरिरहेको छु।
होइन स्ट्रगल भन्दैन, अब यत्तिको एउटा बन्नु ठुलो कुरा हो केटा, यो बुस्ट मात्र हो नि त हो। अब हामीहरूको यस्तै हो कि भिडियो सिडियो त भए जस्तै त हो, फिल्म पनि एउटा बुस्ट भयो भनेपछि नेपालले चिन्छ, नेपालले हेर्छ, एक्टर भनेपछि छुट्टै सान छुट्टै इज्जत पाइन्छ नि केटा, तर बुस्ट चाहिँ हुनु पर्यो, त्यति मात्र हो मेन कुरो।
त्यही हो केटा हो, अहिले चाहिँ हाम्रो चिया गफ हुँदैछ मामासँग, बाँकी
मा टेबल टक ओए हाम्रो त पोडकास्ट जस्तो गराउनु पर्ने नि, छोडिदियो केटा हो यस्तै हो, फेरि पोडकास्टतिर सर्यो भन्ला भएन त्यत्तिको। हामी मामासँग कुरा गरिरहेको थिएँ, त्यही भएर अब फिल्मको बारेमा दुई चारवटा कुराहरू हजुरलाई नै सेयर गरिदिउँ भनेर मात्र हो, त्यस्तो खासै नयाँ नौलो केही होइन।
रिभ्यूहरू। बाई बाई।
म अब भ्लग बनाउनु छोडेँ भनेपछि यस्तै मामाहरूसँग केटाहरूसँग बसेर पोडकास्ट जोडकास्ट लोडकास्ट केही पनि होइन, केही न केही कास्ट खोलेर बस्छु म। अब केही न यतै राख्ने गफ गर्ने क्या टेबल टकवाला, ठिक हो केटा।
ल केटा हो, त्यही हो हामीले दिन खोजेको इन्फर्म चाहिँ अहिले।
हामीले दिन खोजेको इन्फर्मेसन चाहिँ केटा हो त्यति हो। फिल्म आउँदैछ मामाको, मैले एक महिना दुई महिना अघिदेखि भनेर आयो, फिल्म चाहिँ हेर्नुपर्छ हामी सबजनाले। अहिले त हजुरहरूलाई मामासँग भेटेको थिएँ, ठ्याक्कै फिल्मको कहानी मामाकै मुखदेखि सुनिदिउँ भनेर मात्र हो केटा, खासै केही पनि होइन। फिल्म रिलिज हुन लाग्यो, टिजर ट्रेलरहरू आउनु लाग्यो भने त म भनिदिइहाल्छु हजुरहरूलाई, हजुरहरू पनि अपडेट हुनु। ठ्याक्कै मामालाई चाहिँ चिनिराख्नु केटा हो होइन। फिल्म आयो भनेपछि कुन क्यारेक्टर छ मामाको अहिले त के खुलाइदिनु पऱ्यो भने त्यति बेला ठ्याक्कै चिन्नु।
त्यति बेला
अहिले फेस हेर, फिल्म इनकेस हेरिहाल्यो भनेपछि मेरो भिडियोमा कमेन्ट गर्न आउनु, यो क्यारेक्टरमा खेल्नु भएको रहेछ मैले हेरेँ भनेर, ह्यान्डसप के यो वाला, यो वाला दिनु, हेरिसकेँ वाला फिल्म आएपछि मैले हेरिसकेँ वाला दिनु केटा, त्यही मात्र। अरू त के भन्नु पऱ्यो र हजुरहरूलाई, क्यारेक्टर स्यारेक्टर हेर्नु चिन्नु होइन। अहिले होइन, अहिले बुस्ट नभएर पो र मामा, इनकेस यो फिल्म इनकेस झुकेर नि बुस्ट भइहाल्यो भने यस्तो फेरि सिधै हिरो हो नि, हिरोसँग अहिले मैले भिडियो हाल्दा कोसँग कोसँग हुन्छ, बुस्ट भयो भने त सिधै एक्टर हो नि हिरोसँग होइन। अरू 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 यस्तो यस्तो भनेर किन कम्पेयर हानिदिनु पऱ्यो र होइन, सिधै हिरोसँग योसँग यताउता भइहाल्छ नि, त्यो केटा एक्टर भने म पनि अब सोचिरहेको छु
होइन, भान्जा पनि आउनुपर्छ। अब
होइन, म पनि सोचिरहेको छु जिस्काइदिएँ त्यत्रो होइन। केटा त्यति मात्र। प्रवेश महतरा छेत्री, म यो युट्युब च्यानलको त ठ्याक्कै यो यहाँनिर ह्यासट्याग फिलिलियो लेखाइहाल नामको तलतिर, त्यसमा टच हान्ने तलतिर मामाको आइडी राखिदिएको छु, इन्स्टा आइडी हेरिराख्नु। फोटो त पोस्ट हान्नुहुन्न मामाले खासै धेरै, तर स्टोरी होइन भर्खर भर्खर खोल्न कहाँ पढ्या पढ्यो यो त एक्लै बसी बसी उसो छोडिदियो अलि छुट्टै।
भर्खर त खोलेको छु।
यो फेरि एक्टिङ पढ्नेहरू फेरि अलिक छुट्टै हुने रहेछ है केटा, त्यो बस्यो रुमभित्र बस्यो भने पाँचवटा थरी पाँच थरीको ऊ चलाइदिने, अनि क्यारेक्टर पनि पाँच थरीको चलाइदिने, फोन पनि फोटो होइन, फोटोसोटो त बवाल हुन्छ नि केटा, कहिले काहीँ स्टोरी मैले पनि देखिरहेको हो।
क्यारेक्टर।
यहीँ नेपालमै भयो नि, मैले के खिच्न जानेको छु र मामाको त त्यो वाला त्यो लेभलको हुन्छन् फोटोहरू केटा। यो फेरि यस्तो हुँदो रहेछ कि एक्टिङ सेक्टिङ सिक्ने मान्छेहरू फेरि अलि नेक्स्ट लेभलको चल्ने रहेछ कि पाँचवटा क्यारेक्टर एकैछिनमा अहिले होइन। अब देखाइदिनु भनेर त के देखाइदिनु पऱ्यो, तर हुन्छ कि त्यत्तिको चाहिँ कला हो, कला चाहिँ मान्नै पर्छ केटा हो। त्यत्तिको चाहिँ गर्न सक्ने क्षमता, रियल सिट देखाउन सक्ने क्षमता कहाँ हामीहरूसँग हुन्छ। हामीले त जे सम्झी देखाइदिनु त यहाँनिर यस्तो यस्तो होइन। अब यहाँनिर नाटकै पार्न परेछ भने दुईवटा स्टोरी क्रिएट गरेर हामीले बढीमा एउटा नाटक गर्न सकौँला, यहाँ पाँचवटा नाटक सिकिने रहेछ क्या एक्टिङ पढेपछि। त्यही भएर 5-7 कति वर्ष त होइन, कति वर्ष त मामाको त्यहीमै बित्यो त।
अब 3 वर्ष जति त पढेँ नै, 3 वर्ष जति, अनि त्यसो 6-7 वर्ष भइसक्यो होला स्ट्रगल गरेर।
सिक्दा सिक्दै हो, रुममा बसेर सिक्दा सिक्दै अब एउटा सोच दिने ठ्याक्कै त्यहाँ अङ्कित भाइ थियो देखाइदिउ न। अब ठ्याक्कै अब अङ्कितको बारेमा अङ्कितको स्टोरी यहाँ सम्झेर अङ्कित जस्तो गरिदिने होइन, त्यो पनि सिक्नु पऱ्यो केटा हो। अब अङ्कित जस्तो गरिदिनु पऱ्यो, गरेर हाँसेर गएको थियो, हाँसिदिनु पऱ्यो, त्यतिको चाहिँ सिक्नु पर्ने रहेछ केटा हो। ठिक हो, हिरो बन्न सजिलो छैन छ नि त, तर अब एउटा बुस्ट भयो भने सिधै हिरो हो क्या। मैले दायाँ बायाँ केही सोचेको छैन मामा, साँच्चै यो फिल्म तपाईँको बुस्ट भयो भने चाहिँ डाइरेक्ट हिरो हो। अब स्ट्रगल त पछि सुन्दै जाने त, यो गरेको थिएँ यस्तो थियो उस्तो थियो यस्तो थियो यस्तो थियो, स्ट्रगल नगरी कोही हान्न माथिसम्म होइन, तर बुस्ट भयो भने चाहिँ सिधै त्यहाँ मान्छेले चिन्ने त्यहाँ माथि गएर क्या तपाईँलाई। अहिले त अब स्ट्रगल फेसमा त कसले कसलाई चिनेको छ र, सिधै त्यहाँ टपमा हो त्यहाँ यतापट्टि हेर्ने केटा हामीले, त्यति मात्र। हाम्रो गफगाफ चल्दै थियो, दुई चारवटा मिठो शब्द हजुरहरूलाई पनि दुईवटा कुरा सिकिहाल्नुहुन्छ भने भ्लग हेरेर कामै छैन, यो गरेछ त्यो गरेछ भन्दा एउटा नयाँ चाहिँ यो रहेछ भन्ने थाहा होस् भनेर ज्ञान गुणको कुरा फैलाउनलाई एक्टिङ, यदि इनकेस कोहीलाई हिरो बन्न मन छ, कोहीलाई एक्टिङ सेक्टिङ सिक्न मन छ भने एक्टिङ क्लास लिनुहोस्, एक्टर बन्नुहोस्। नेपालमा त्यस्तै हो, पढ्न चाहिँ पऱ्यो, फेरि सिक्न पऱ्यो क्या। अब फेस सेस लुक्स लुक्सले त यत्तिकै नै भइहाल्ने कुरा छुट्टै हो, अलिकति स्किल्स पनि हेर्छन् केटा हो उसले होइन, डाइरेक्टर प्रड्युसरहरूले हेर्ने कुरा छुट्टै छ। आजकल त स्किल्स त फेरि अडियन्सहरूले पनि हो नि होइन, अडियन्सहरूले पा जोतको गरिदिएछ बिचरा, यो पनि हुनसक्छ, हामीले चाहिँ गरे हुन्छ भने पा गर्न यो सक्थ्यो यसले यो गरिदिएछ भन्दैनौँ। त्यही भएर अब स्किल्स चाहिँ म्याटर हो केटा हिरो बन्न अहिलेको केसमा नेपालमा।
ल केटा अहिले यति।
ल केटा बाई बाई, इन्जोय। एकपल्ट मामाले देखाइदियो त लास्ट।
ल।
ल केटा
सबैजनाले अब फिल्म आएपछि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही हो।
फिल्म आएपछि चाहिँ हेरिदिनु पऱ्यो है, त्यति मात्र हो।
र मेरो भान्जाले मलाई धेरै सहयोग गरेका छन्, भान्जालाई पनि धेरै सपोर्ट गरिदिनु होला।
मामा मान्छ फेरि त्यस्तो सहयोग पनि होइन, आफ्नै मामा भएर बच्चैदेखि आफ्नै मामा भएर क्या, आफ्नै मामा भएर केटा हो। उसमा चाहिँ त्यही हो, फिल्म आएपछि चाहिँ हेरिदिनु पर्छ। फेरि भोलिदेखि भोलिको भ्लगमा नबनाउला, पर्सिको भ्लगमा नबनाउला, यो हेरिराख्नु भएको छ भने चाहिँ म अब टिजर ट्रेलरहरू आयो भने कि इन्स्टा कि टिकटक नभए युट्युबमा पनि राखिदिन्छु होला होइन, त्यो टिजरै त राख्दिनँ पाउनु होला, आछ है केटा हेर चाहिँ भनिदिन्छु होला। त्यसपछि चाहिँ हो त्यो हेरौँ के हुन्छ, त्यस्तो भए चाहिँ म राखिदिइहाल्छु केटा।
तिम्रो राख्दा पनि मिल्छ। जस्तो यस्तो प्लानिङ हो कि जस्तो तिम्रो टिजर ओटिटीमा आउनुभन्दा एक दिन अगाडि टिजर फाल्ने, जस्तो भोलि ओटिटीमा आउँदैछ भने आज टिजर एउटा त फाल्नु पऱ्यो नि त, टिजर फाल्नु पऱ्यो।
फाल्नु पऱ्यो त्यो।
अनि त्यसपछि अब हलमा लाउँदाखेरि त फेरि अब अहिले नै ट्रेलर फालेपछि त हलमा किन जाने, फेरि हलको लागि चाहिँ ट्रेलर फाल्ने प्लानिङ हो कि अहिलेसम्मको प्लानिङ अनुसार चाहिँ।
अनि ठिक छ हो त्यतिको चाहिँ केटा। अब हजुरहरूले अब कहाँ कहाँदेखि हेर्नु भएको छ त्यहाँ त्यहाँसम्मको हलमा आइपुग्ला नपुग्ला फिल्म होइन। अब कहाँ त्यत्रो एकचोटि नेपालभरि पनि त गर्न सकिन्न, त्यो हाई बजेटवाला त्यो खतरा खतरावाला जस्तो होइन। त्यही भएर अब नेपालभरिको सब हलमा नआउला, नेपालभरिको सबमा नआउला, हजुरकोमा आयो भने छेउको हलमा गएर हेर्नु होला, नभएपछि म कसरी गर्ने कहाँ हेर्ने के हेर्ने त म अरू अरू भिडियोमा दिइहाल्छु।
हेलो दाइ, आरामै दाइ।
नभए भने त्यो प्राइम अमेजन प्राइमको
यस्तो अब त्यो सुरुमा ओटिटी भयो गर, अब ओटिटीहरूमा अब लिन सक्नुहुन्छ, ओटिटीमा हेर्दा भयो।
हजुर
त्यसपछि अब हलहरू पनि अब लिमिटेड कता कता सपोर्ट हुन्छ त्यहाँ लाउने, अनि लास्टमा युट्युबमा।
लास्टमा युट्युबमा कहीँ कतै ल कहीँ कतैदेखि उपाय लागेन छ भने युट्युबमा त 100 हेर्नु पऱ्यो है, फेरि युट्युबमा चाहिँ हेरिदिनु। फेरि कहीँ कतै उपाय चाहिँ लागेन भने अब त्यो ओटिटीहरूमा पनि हेर्न पाउनु भएन, हलमा पनि हेर्न पाउनु भएन भनेपछि कहाँ हेर्ने त, युट्युबमा हेर्ने। युट्युबमा।
ल केटा अहिले चाहिँ यति, अलि मिठो गफ हुँदैछ हाम्रो मामासँग।
ल thanks for watching केटा।
ल
रात परिसक्यो त सुत्दिने, मामासँग धेरै पछि भेटघाट भएको थियो, त्यही भएर गफगाफ गर्न मात्र हो।
Thanks for watching. ल हस् मामा, बाई बाई भनिदिनुहोस्।
ल हुन्छ, ल बाई बाई, ल भान्जा।
ल हस्, ल केटा, बाई बाई।
ल thanks for watching सबजना। ल यति बेलासम्म फेरि हाम्रो क्यामेराम्यान है, फेरि यिनलाई फेरि छुट्याए जस्तो भयो, यिनी पनि सँगसँगै थिए है केटा। ल
बाई बाई केटा हो, बाई बाई।
ल इन्जोय, thanks for watching. छुट्टा जस्तो मान्ने हो क्या, कस्तो छोप्दी मात्र राखे जस्तो, छोप्दीहरूलाई किन नदेखाउने हो, तल देखियो फेरि भर्खर अलि सानो भए पनि टी सर्ट सानो ल्याएको नि। ल बाई बाई, हामीहरू पनि निस्किन लाग्यौँ। ल है मामा इन्जोय, भोलि भरे भेटौँला। ल ठिक छ केटा, हामीहरू जान लाग्यौँ। पानी परेको छ अलिअलि। Thanks for watching त 10 पटक भने आउला नि आज त, तर अलिअलि पानी पऱ्यो। साँझमा एकछिन निस्किरहेको थियौँ र बनाइरहेको खै। Bye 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 bye. Local है यतैको।
काठमाडौँ राजधानी।
ल बाई, अब छैन, अब गइहाल्छ आकाश, लास्ट दिन भनेर बस्यो केटा आज चाहिँ। त्यही हो, अब साँझ केही भयो भने देखाउँछु, नभए भने सुत्दिन त होला भाइ। भन् त फेरि।
नमस्ते, welcome and welcome back to my channel again. This is Philly Leo.
आज जोसमा छन् केटाहरू।